तीनधारे महानदी समष्टिको 2 नम्बर बस्तीमा हर्नबिल पार्क अनि स्काई टावरको उद्घाटन गरिएकोमा बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेले खुसी व्यक्त गरेका छन्। उनले यो ठाउँमा पर्यटकहरूका लागि मुख्य आकर्षणको रूपमा हर्नबिल पार्क र स्काई टावर निर्माण गरेर राम्रो कार्य गरिएको बताएका छन्। उनले आज एउटा भिडियो जारी गर्दै खरसाङ खण्ड पञ्चायत समितिको योजनामा 15 फाइनेन्सबाट उक्त हर्नबिल पार्क र स्काई टावर निर्माण गरिएकोमा खुसी व्यक्त गर्दै आभार प्रकट गरेका छन्। उनले यो हर्नबिल पार्क खरसाङको गिद्ध पहाड निवासी सत्यम छेत्रीले बनाएको भन्दै खुसी लागेको बताउँदै उनले सत्यम छेत्रीलाई बधाई दिएका छन्।
नमस्कार सबैलाई। र आज विशेष गरी आज हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको खरसाङ क्षेत्रमा एउटा पर्यटक स्थल जहाँनिर चाहिँ 2 नम्बर लुप भनेर पनि जानिन्थ्यो र त्यसलाई एकदमै सफलतापूर्वक हाम्रो सत्यम छेत्री भाइले त्यहाँनिर बनाएर देखाइदिनु भएको छ। हाम्रो धरोहरहरू उहाँले संरक्षण गरिदिनु भएको छ। उहाँलाई एकदमै धेरै धेरै बधाई अनि शुभेच्छा अनि शुभकामना पनि भन्न चाहन्छु। र त्यहाँको आज नयाँ नाम चाहिँ हर्नबिल पार्क भनेर पनि राख्नुभएको रहेछ। एकदमै राम्रो कुरो हो। पहिला हामी सानो सानोमा पनि हामी त्यहाँनिर हङ्ग्रायो धनेश भनेर पनि भन्थ्यो। यस्तो चराहरू हामी हेर्नु जान्थ्यौँ। त्यहाँनिर ठुलो बरको रुख थियो, त्यो बर खान आउँथ्यो र हामी सानो सानोमा चाहिँ हामी त्यो चरा हेर्न जान्थ्यौँ र त्यसलाई आज भाइले त राम्रोसँगले बनाइदिनु भएको छ। यसको लागि चाहिँ हामी एकदमै भाइलाई बधाई अनि शुभकामना भन्न चाहन्छु। र विशेष गरी हाम्रो जति पनि पर्यटकहरू हुनुहुन्छ र यो आउँदाखेरि हाम्रो मेन रोड, दार्जिलिङ आउने मेन रोड राङटाङदेखि केही मासतिर छ। यहाँ तपाईँहरू सबैजनाले गएर त्यहाँको एउटा मनोरञ्जन, एउटा त्यहाँको राम्रो चिज बनाएको छ, यसको सबैले फाइदा पनि उठाउनुहोस् भन्न चाहन्छु।